Alright guys, starting with the new vlog. र आजको भ्लगमा के छ भन्दा आज हामी चाहिँ हाम्रै गाउँठाउँको भुपु सैनिक कार्यक्रममा हामी समामिल हुन गइरहेका छौँ। अहिले चाहिँ हामी प्रोग्राममा जाँदैछौँ होइन पुकार? हामीसँग नानीहरू पनि छन्। हेलो गरिदेऊ सबैले, हेलो गरिदेऊ, हेलो गाइज भनिदेऊ। ल अब हामी कहाँ जाने आज प्रोग्राममा? भुपु सैनिक प्रोग्राममा हो कि नै? ल गएर एकदम रमाइलो गर्नुपर्छ है हामी सबै गएर है। नाच्ने कि ननाच्ने नानीहरू? नाच्ने? ल नाच्ने, रमाइलो गर्ने, खानपिन गर्ने आज है। भुपु सैनिकका को प्रोग्राम छ आज होइन। हाम्रो गाउँठाउँको हाम्रो चाहिँ शुद्धोधन फर्सा टिकट रूपन्देहीको होइन, त्यो कार्यक्रम आज चाहिँ छ है। अब कस्तो हुन्छ के हुन्छ सबै हामीले भिडियो मार्फत तपाईँले देखाउँछौँ है त। ल बाई बाई।
धेरै लामो नगरिकन यो कार्यक्रम समाप्त गरौँ। खाँदै पनि गर्ने, रमाउँदै पनि गर्ने, नाच्दै पनि गर्ने, यी सबै कार्यक्रमहरू हामीले केही छिनपछि गर्नेछौँ। र मैले अब यो कार्यक्रमको अन्त्यन्तमा हाम्रा आजका प्रमुख अतिथि बुटोल आसाम राइफल भूपू सैनिक कल्याणकारी सङ्गठन बुटोलका कोषाध्यक्ष आदरणीय व्यक्तित्व अनि खानापिना खाने रमाइलो गर्ने छ कि कसैको छैन। अब कार्यक्रमको अन्त्यन्तमा हामी पुगेका छौँ। यस कार्यक्रमलाई आफ्ना सार्वजनिक मन्तव्यहरू सहित यो आजको हाम्रो आसाम राइफल भूपू सैनिक कल्याणकारी सङ्गठन को 100 यो आसाम राइफलको 190 वर्षगाँठको उपलक्ष्यमा आफ्ना शुभकामना सन्देशहरूसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आज यस कार्यक्रमका अध्यक्ष आदरणीय व्यक्तित्व इन्द्रबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दै म सञ्चालक विजय टन्डन पनि यहाँबाट ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद। त्यो तपाईँले सरकारले तपाईँलाई सुविधा दिएको छ, त्यो सुविधा तपाईँले लिन चाहनुहुन्न त अब भन्नु के छ फेरि? सुविधा लिनुहोस्। के प्रक्रिया छ, तपाईँले प्रक्रिया पुर्याउन सक्नुहुन्न भन्नुहोस् हामीलाई। यत्रो साथीहरू हुनुहुन्छ यहाँ, काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुहोस्, मलाई भन्नुहोस्, अरू साथीहरू छन् भन्नुहोस्, ल्याउनुहोस्। जसले तपाईँले रक्सी खानुहुन्छ, यहाँ तपाईँले एउटा बोतल रक्सीलाई 2200 2300 रुपियाँभन्दा कम कुनै रक्सीको दलै छैन। त्यो रमको लागि पनि भुस्की बरन्डी ल्याउनुहुन्छ भने 3200 3500 छ, त्यो तल गएर सोध्नुहोस्। अनि ती 3500 पर्ने रक्सीलाई तपाईँले उहाँ 600, धेरै भनेको 700 रुपियाँ आइसीमा पाउनुहुन्छ। 700को त 1100 रुपियाँ मात्रै त पऱ्यो त यार। किन तपाईँले 30-3200 रुपियाँ हाल्नुहुन्छ, किन 1800 2000 हाल्नुहुन्छ? ल्याउनुहोस्, कन्ट्रोलले खानुहोस्, खाने मान्छेले पैसा बचाउनुहोस्। त्यो खानै पर्छ भन्ने होइन, जसले खानुहुन्छ उहाँहरूको इच्छा छ खाने भने ल्याउनुहोस्, त्यही युज गर्नुहोस्। तपाईँले किन खर्च गर्नुहुन्छ फाल्तु खर्च? दिनदिनै ठर्रा किन खान पर्यो? खानुहुन्छ भनेदेखि, खानुहुन्न भनेदेखि ठिकै छ, त्यो ल्याउने नै होइन। किन ल्याउने? तपाईँले खाँदै खानुहुन्न भने ल्याउन आवश्यक छैन। तर जसले खानुहुन्छ भने तपाईँलाई पुग्ने सफिसियन्टली दारू चाहिँ तपाईँले पाउनुहुन्छ, रम पाउनुहुन्छ, भेराइटी राइस पाउनुहुन्छ, ल्याउनुहोस् तपाईँले। विशेष गरेर यो इसिएस कार्डलाई तपाईँहरूले जोड दिनुपर्छ। इसिएस कार्ड भएन भने बोसेताउनु होला।
एकातिर तराईको चार कोसे झाडी छ।
सारी नल्याउने।
यस्तो छड्के छड्के बसिदिनु होला।
केही नभने हाँस्दैन यिनीहरू, के गर्ने त?
है, एउटा डान्स गर्ने भन्ने छन् भाइले।
ल को हो? कुन गाना हो केटा? एउटा मात्रै थुप्रो गर्ने डान्स त के गर्ने? ए, कुन गाना नाच्ने हो र?
सबै जति पनि अङ्कलहरू हुनुहुन्छ सबै भित्र आइदिनु होला। म चाहिँ यहाँ अङ्कलहरूलाई यहाँ यसो रमाइलो माहौल गरम गर्नको लागि यहाँ आइरहेको छु। कृपया आफ्नो सिटलाई एकदम गर्नु होला। सबैलाई नमस्कार पनि भन्न चाहन्छु म। सबैले नमस्कार, आन्टीहरू अङ्कललाई सबैले नमस्कार गर्न चाहन्छु। यसो माहौल गरम गर्नको लागि म आएको छु है त। सबै बसिदिनु होला। खै कता कता जानुभयो? खै हाम्रो बाबै हुनुहुन्न खै त। ल एकैछिनपछि हाम्रो जस्तै बुटोलदेखि नै पाहुना आउनुभएको छ, उहाँहरूलाई पनि यसो म एउटा सानो डान्स प्रदर्शन गर्नको लागि म आएको छु। सबैजना बसिदिनु होला, केही क्षणको लागि धैर्य गरिदिनु होला है सबैलाई भन्न म चाहन्छु है त। है त पहिला आउनुभयो रहेछ, तर धेरैजनाले साडीहरू चाहिँ लाउनु भयो रहेछ है। ड्रेस चाहिँ युनिफर्म अझै पुरा भयो रहेछ। अर्कोचोटि कार्यक्रममा सबैले युनिफर्म लगाएर आउनु होला साडी। एकदम राम्रो खुसी लाग्यो। आसाम राइफलको चाहिँ यो साडी देख्दाखेरि बडा खुसी लाग्यो। र अर्कोचोटि आउँदाखेरि जति पनि आन्टीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, सबै साडीमा आउनु होला भन्न म चाहन्छु है। बुवाहरू त सबै आफ्नो ड्रेसअपमा आउनुभएको छ, जति पनि आमाहरू छुट्नु भएको छ सबै चाहिँ यसमा आउनु होला। ल म चाहिँ अब माहौल गरम गर्न सायद सबै आइसक्नु भएछ होला। सबै आउनुभएको छ कि कोही छुट्नु भयो?
उहाँको आफ्नो ठाउँमा क्या।
कोही छुट्नु भएको छ कि नै? छुट्नु भएको छैन होइन? ल म अब यसो माहौल ठन्डामा भनेर मैले माहौललाई आगो लाउनु भनेर आएको छु है, आगै लाउनु भनेर आएको छु है त। ल सबैले जोस जागरमा। ल ल म चाहिँ अब जितबहादुरको छोरा जितबहादुर अनि मोतीकलाको चाहिँ छोरा चाहिँ म चाहिँ यहाँ स्टेजमा आगो लाउन आएको छु है, माहौललाई गरम गर्नको लागि है त। ल ल सबैले मस्त हेरिदिनु होला है त।
ए आगो लगाइदिनु होला फेरि।
ल
ल ताली।
ताली ताली ताली।
किनारे वाला छोरा किनारे वाला।
मेल गर्दै भने पाइन्थ्यो नि त। हामी त तर मलाई त हेर्नु जे जे गरे पनि अफिसियली कारबाहीमा पोखरा गएको अझै बुढाबुढी इन्टरभ्यू हुनुपर्छ, पेन्सन आउँछ भनेर गइयो। त्यहाँबाट बुढीले भने मैले म सिओको इन्टरभ्यू जान चाहन्छु भयो नि, त्यो बाबुलाई। म सिओको इन्टरभ्यू जान चाहन्छु हो नि, त्यहाँबाट इन्टरभ्यू गइयो।
अनि त्यहाँनिर डोको नम्रो बोकेर घाँस काट्न जान लाग्यो।
हजुर।
नातिनीहरू कता गएर हाम्रा अमिताभ बच्चनले पनि ऊ आयो आयो आयो।
मजाले खानु है सबैले।
खिच्दैछ। कस्तो लाग्यो भन्नु उता?
ल ल ल
खाना पनि राम्रो, साडी पनि राम्रो, रमाइलो पनि एकदम। हाम्रो आसाम राइफलको
ल ल आसाम राइफलको। ल ल ल ल माया फुपूको ल ल हेर्नु त नातिनीहरू ल स्याहार्दा स्याहार्दा माया फुपूले हालतै खराब छ। ल
यता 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 ल हिँड, अब यता आऊ क्या उहाँ खाने खाने
ल
यो बगैँचा फैलिएको हो के खुसी हो।
ल फुपू तपाईँको खाना कता छ?
मेरो खाना त यहाँ लिएको हो क्या, नातिनीहरूलाई नखुवाई कसरी खाने हो र?
यो त मेरो हो खाना। उता छ। ल ल खानु ल तपाईँले पनि। ल
ल म नि बसेँ है त।
ल ल ल
म परदेशमा हुँदा कि मर्ने हुन् खै म परदेशमा हुँदा, परदेशीको हुँदैन भर, बाँचे भेटा भरै मरे त के छ र, परदेशीको हुँदैन भर, बाँचे भेटा भरै मरे त के छ र, परदेशीको हुँदैन भर, बाँचे भेटा भरै मरे त के छ र। शङ्का लाग्ला कसैसित हाँसिन् कि त बोलिन्, शङ्का लाग्ला कसैसँग हाँसिन् कि त बोलिन्, फर्की आउँदा मेरो सानो होलिन् कि नहोलिन्, फर्की आउँदा मेरो सानो होलिन् कि नहोलिन्, परदेशीको हुँदैन भर, बाँचे भेटा भरै मरे त के छ र, बाँचे भेटा भरै मरे त के छ र। यो गाना सर्टमा यत्तिकै एउटा सानो गाना गाउँदैछु। गीतको माया आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेटा, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेटा, काली पारे दाई, काली पारे दाई मेरो मायालाई। एउटा गीत गाइदिन्छु बहिनी नाच्नु।
भएको छैन, भोलि पैसा दिँदैन यिनले बिग्रियो भनेर।
ल हजुरआमा ल है।
हाम्रो कार्यक्रम अति नै उचित भयो तपाईँहरू आइदिनु कारणले।
टिकटक बनाउन मैले जान्दैन।
माथि जान्छ।